न्यु रोडको सन्दर्भमा अब यो भयो। अनि एकचोटि 31 वडाको होइन, त्यहाँ सडक बाटो फराकिलो पार्ने विषयमा जिएलडीको आधारमा भन्ने कुरामा विवाद भएको थियो, पार्किङको सवालमा भएको थियो होइन। म के भन्न चाहन्छु भन्दाखेरि संवाद गरेर कोही सानो हुँदैन, सहकार्य गरेर कोही सानो हुँदैन। सहकार्य गऱ्यो भने 1 र 1 2 होइन, 1 र 1 11 हुने सम्भावना पनि रहन्छ कि। त्यो भएको कारणले यस्ता कुराहरूले उहाँले प्रिन्सिपल्ली नै एसिमुलेट गर्नुपर्छ होइन। दोस्रो कुरा, म मात्र ठिक भन्ने मनोभाव पालेर बस्नु हुँदैन, अरू पनि ठिक हुन सक्छ भन्ने त्यो सम्भावनाले पनि सम्मान गर्नुपर्छ। र जे कृष्णमूर्तिले भन्नुभयो यो समाज अलि हिंसात्मक छ अरे क्या, त्यो भएको कारणले याद गर्नुहोस्, आर्ट मुभी हामी भन्छौँ नि, आर्ट मुभी सन्देशमूलक फिल्म भन्दा चाहिँ फाइट सिन भएको फिल्म धेरै चल्छ कि। अस्ति बोर्ड बैठकमा म आफैले, म पनि अब आध्यात्मिक दर्शनमा अलिकति चाख भएको मान्छे होइन, लगाव भएको मान्छे, मलाई चाहिँ हिंसा मन पर्दैन। म धेरै वर्ष भेजिटेरियन रहेँ होइन, शाकाहारी बसेँ। हिंसा मन नपर्ने मान्छे, अलिक छुच्चो बोल्नु पर्दाखेरि मलाई अप्ठ्यारो लाग्छ। कति साथी अलिक चर्को बोल्नुपर्ने भन्छ कि, म चर्को बोल्नै सक्दिनँ। अस्ति अलि रिसाएको जस्तो देख्यो होला होइन, त्यो त अब 3 दिन 3 रात म राम्रोसँग सुत्न पाइनँ, स्ट्रेसमा थिएँ। त्यो भएको कारणले म के भन्न चाहन्छु, उहाँको कार्यशैली पनि अलि संयमित होइन। अब त्यहाँ सडक विभागले चाहिँ काम गर्न दिएन, फोहोर लगेर सडक विभागमा थुपार्न लाग्नु, जबकि महानगरको जन्म नै सरसफाइ अड्डाबाट भएको थियो। 1990 सालको भूकम्पपछि यो सहर चाहिँ फोहोर थुप्रियो सहरमा, किन मान्छे घर घरबाट निक्लेर चौरहरूमा खुल्ला ठाउँमा बस्न थाल्यो, घरको फोहोर सबै सडकमा फालियो। अब के गर्ने भन्दाखेरि त्यो बेला सरसफाइ अड्डाको जन्म भयो। त्यही सरसफाइ अड्डाको विकास हुँदै हामी आज काठमाडौँ महानगरपालिका भएको छ। यसको मुख्य जिम्मेवारी के हो भन्दाखेरि फोहोरलाई व्यवस्थापन गर्ने। उनले नागरिकले महानगरवासीले जताततै फोहोर फाल्यो भने जरिवाना गर्छ। सरसफाइको जिम्मा लिएको संस्थाले आफैले फोहोरलाई हतियार बनाएर अर्को निकायमा अर्को संस्थामा फोहोर फाल्न लानु भनेको त्यो फोहोरको दुरुपयोग हो। यो हाम्रो संस्थागत जिम्मेवारी मर्यादाभित्र पर्दैन, यस्तो काम नगर्नुहोस् भन्न चाहन्छु। गरिमामय संस्थामा चाहिँ गरिब उहाँ जस्तो आदरणीय व्यक्तित्वले त्यसो गर्नु हुँदैन होइन, त्यसो नगर्नुहोस् भन्न चाहन्छु। यो घटना दोहोरिरहेछ होइन। हामीभन्दा चाहिँ जिम्मेवारी लिएको मान्छेले सच्याउने सचेत गराउने थुप्रै उपायहरू छन्, अवसरहरू छन्, त्यसलाई प्रयोग गरौँ।